नमस्कार, तपाईहरुलाई हाम्रो यस ज्योतिष च्यानल एस्ट्रोलजर्स नेपालमा स्वागत गर्दछु। आज हामीले ज्योतिष सेसन भाग 11 लिएर आएका छौँ। यस सेसनमा आज हामी यी दुई विषयहरूको बारेमा जानकारी लिनेछौँ। पहिलोमा रहेको छ ग्रहहरूको कारक र दोस्रोमा रहेको छ ग्रहहरूको कारक पापहरू। पहिलोमा रहेको छ ग्रहहरूको कारकहरू, अर्थात् ग्रहहरूले के के कुरालाई प्रतिनिधि गर्दछ या शासन गर्दछ, यसको बारेमा विस्तृतमा जानकारी लिनेछौँ। पहिलोमा रहेको छ सूर्य। ज्योतिषमा सूर्यलाई ग्रहहरूको राजा मानिन्छ। सूर्यलाई आत्मा, राजा, पिता, सरकारी क्षेत्रमा उच्च पद तथा पदवी, उच्च प्रशासन तथा प्रशासक, विशिष्ट नेतृत्व वा नेतृत्वकर्ता, शक्ति, अख्तियार, अधिकार, तेज, प्रकाश, अहंकार, बाहिरी व्यक्तित्व, चरित्र, इमान्दारिता, विश्वसनीयता, निष्ठा, बिजुली, विशेष गरी सौर्य ऊर्जा, स्वास्थ्य, सरकारी भवन या सरकारी कार्यालय, चिकित्सक, ऋणदाता, सुक्खा ठाउँ, भगवान शिवजीको मन्दिर, सुन, जङ्गल, काठ, विशेष गरी सुकेको काठ, गहुँ, धार्मिक स्थान, हड्डी, दाहिने आँखा, ज्योति, केश, नियन्त्रक, जङ्गल निरीक्षक आदि। ज्योतिषमा सूर्यलाई ग्रह मानेर प्रेडिक्सन गरिन्छ। वास्तवमा सूर्य एउटा तारा हो, तर ज्योतिषमा सूर्यलाई 9 ग्रहमा राखेर हेरिन्छ। दोस्रोमा चन्द्रमा रहेको छ। ज्योतिषमा चन्द्रमालाई रानी मानिन्छ। चन्द्रमा मानस अर्थात् दिमागको कारक ग्रह मानिन्छ। आमा, मातृसुख, कल्पना शक्ति, सोच, भावना, मानसिक सुख शान्ति, निन्द्रा, मानसिक स्वास्थ्य तथा सन्तुलन आदिको कारक मानिन्छ। चन्द्रमा सूर्यपछिको दोस्रो शक्तिशाली ग्रह भएकोले गर्दा चन्द्रमालाई पनि ख्याति, प्रतिष्ठा, अनुहारको चमक आदिको कारक मानिन्छ। चन्द्रमा विदेश, समुद्र, समुद्र पारीको देशहरू, वैदेशिक यात्रा, सामुद्रिक यात्रा, जलस्रोत तथा जल भएको ठाउँहरू, पर्यटक, प्रदर्शनी आदिको कारक मानिन्छ। यसको अलावा चन्द्रमालाई साङ्गीतिक कन्सर्ट, पेय पदार्थ, दुध, जुस, चामल, सेतो वस्तुहरू, सिसाका सामग्रीहरू, गाई, रेस्टुरेन्ट, होटल, कवि, बगैँचा, देब्रे आँखा, पानीबाट लाग्ने रोगहरू, चिसो, निमोनिया, जडीबुटी, कपडा, अन्न आदिको कारक पनि मानिन्छ। तेस्रोमा रहेको छ मङ्गल। ज्योतिषमा मङ्गललाई सेनापति मानिन्छ। त्यसैले मङ्गल हिम्मत, साहस, आन्तरिक ऊर्जा, लडाईँ, युद्ध, विस्फोट, निर्दयी, क्रूरता, उच्च प्रशासक तथा उच्च पद, आर्मी, पुलिस, प्रहरी डिपार्टमेन्ट, हतियार, तानाशाही आदिको कारक मानिन्छ। यसको अलावा मङ्गल भाइहरूको कारक पनि मानिन्छ। ऋण, प्राविधिक क्षेत्र जस्तै इन्जिनियरिङ, निर्माण कार्य, विद्युत, शल्यक्रिया, प्रतिद्वन्द्वी, कठोरता, कठोर सङ्कल्प, पुल, रोड, रातो आँखा, चलायमान प्रकृति, आत्मनिर्भरता, विवाद, रगत विशेष गरी रातो कोशिका, रेड ब्लड सेल आदिको कारक मानिन्छ। मङ्गललाई रिस, राग, शत्रु, जलन, घाउ, चोट, आगो, चोरी, किचन, ढुङ्गा, जमिन, तामा, बोन म्यारो, रातो मासु, सिकारी, षड्यन्त्र, हत्या, हिंसा आदिको कारक पनि मानिन्छ। चौथोमा रहेको छ बुध। ज्योतिषमा बुधलाई राजकुमार मानिन्छ। बुध बुद्धिको कारक ग्रह भएकोले गर्दा ज्ञान, दिमागी क्षमता, कार्यकुशलता, लजिक, गणित, लेखनकला आदिको कारक मानिन्छ। बुधलाई मित्र, मित्रता, भर्सटाइल, वाणी, शिक्षा विशेष गरी प्राथमिक शिक्षा, धैर्य, शिक्षण पेसा या शैक्षिक क्षेत्र, विद्यार्थी, संचारको क्षेत्र र वाकला, व्यापार व्यवसाय, बिजनेस, लेखा, ज्योतिष, वित्तीय क्षेत्र तथा वित्तीय क्षेत्रको विज्ञ, पुस्तकालय, प्रकाशन, पत्रकारिता आदिको कारक मानिन्छ। यसको अलावा बुधलाई साहित्य क्षेत्र, पर्यटक, स्पिड अर्थात् गति, अडिटर या अडिट, कमर्स, तालिम प्रदान गर्ने शैक्षिक संस्था, सहकारी संस्था, सेयर मार्केट, कुरियर सेवा, हुलाक सेवा या हुलाकी सबै प्रकारको सञ्चारका माध्यमहरू, नृत्य नाटक, सम्पत्तिका कागजात पत्रहरू, शुभचिन्तक, आमाको दाजुभाइहरू अर्थात् मामा तथा माइजूहरू, पार्क, क्यासिनो, हरियो मैदान, लिड, काँसा, छाला, छाला सम्बन्धी रोगहरू, एडप्ट गरिएको सन्तान, ससाना कुमारी केटीहरू, दिदीबहिनीहरू, पन्छी आदिको कारक मानिन्छ।
पाँचौंमा रहेको छ बृहस्पति। ज्योतिषमा बृहस्पतिलाई नैसर्गिक अति शुभ ग्रह मानिन्छ। बृहस्पतिलाई ग्रहहरूमा मन्त्री मानिन्छ। बृहस्पतिलाई विवेक, उच्च शिक्षा, भद्रता, धन, धर्म, रीतिरिवाज, सम्मान, प्रतिष्ठा, समृद्धि, दानी, सरलता, आध्यात्मिकता, महत्वाकांक्षी, धैर्य, भाग्य, पण्डित, पुजारी, शिक्षक, शिक्षण संस्था, परामर्शदाता, योग, साधना, ईश्वर आस्था र विश्वास, दैवीय कृपा, प्रकाशन, धार्मिक संस्था, गुठी, दर्शन, ज्योतिष, बैंक तथा वित्तीय संस्था, धार्मिक पुस्तक, स्वर्ण, चना, गुलियो खानेकुरा, पति, दाईहरू, परिवारको ज्येष्ठ सदस्य, पुँजी लगानी, बोसो, मोटोपन, पेट आदिको कारक मानिन्छ। बृहस्पतिबाट प्रभावित व्यक्तिहरू धार्मिक, ठूलो शरीर भएको, नम्र, भद्र, ज्ञानी, बुद्धि विवेकी र सबैबाट सम्मान प्राप्त गर्ने खालका हुन्छन्। बृहस्पतिलाई ग्रहहरूमा सबैभन्दा शुभ मानिन्छ। छैटौंमा रहेको छ शुक्र। शुक्रलाई प्रेम, प्रेम सम्बन्ध, विवाह, वैवाहिक जीवन, वैवाहिक सुख शान्ति, जीवनसाथी विशेष गरी श्रीमती, पुरुषको वीर्य तथा शुक्रकीट, महिलाको डिम्बा, सौन्दर्यता, आर्थिक समृद्धि, शोभा, सांसारिक सुख, यौन, कामुकता, विलासिता, सुन्दर आभूषण, विलासी वाहन जस्तै कार आदिको कारक मानिन्छ। यसको अलावा मह, डेकोरेसन, सजी सजावट, सुन्दर वस्त्रहरू, सिल्क, ज्वेलरी, हिरा, गाडेको धन या लुकाएको धन, सिनेमा, फोटोग्राफी, कलाकार, थिएटर, संगीत, कविता, सबै प्रकारको कला, मोडलिङ, ब्युटी पार्लर, फुलहरू, सुगन्ध, अत्तर, सेतो वस्तुहरू, होटल, प्रजनन क्षमता, आँखाको दृष्टिमा पनि शुक्रको प्रभाव रहन्छ। शुक्रबाट प्रभावित व्यक्तिहरू सुन्दर, आकर्षक व्यक्तित्व भएको, कालो केश, सुन्दर आँखा, मधुर बोली भएको अत्यन्तै राम्रा र आकर्षक देखिन्छन्। सातौंमा रहेको छ शनि। शनिलाई ज्योतिषमा दुःख, पीडा, आयु, मृत्यु, डर, त्रास, गरिबी, कामदार अर्थात् ज्याला मजदुरी गर्ने लेबरहरू, सबै प्रकारको जागिर र नोकरी, कृषि, खेतीपाती, तेल तथा सबै प्रकारको खनिज तेलहरू विशेष गरी धरती भित्रबाट निकालिएका तेलहरू, नोकरचाकर, गुलामी, फलाम, लेदर, ठूला ठूला उद्योगहरू, फोहोर, धोबी, विदेशी भाषा, अपाङ्ग व्यक्तिहरू, अनादर, अपमान, बेइज्जत, लत अर्थात् एडिक्सन, दुर्भाग्य, नपुंसकता तथा बाझोपन, चिहानघारी तथा मसानघाट, जेल, कालो दाग, खुट्टा तथा पैतला, दाँत, मलमूत्र आदिको कारक मानिन्छ। शनि जनता र जागिरको कारक पनि भएकोले गर्दा तथा नैसर्गिक दशम यानिकी राज्य भावको स्वामी पनि भएकोले गर्दा जनताको नोकर अर्थात् सरकारी जागिरको कारक नि मानिन्छ। शनिबाट प्रभावित व्यक्तिहरू लुते, पातलो, कालो वर्णको, अग्लो, कालो केश भएको, सुक्खा केश, मोटो नाङ्ग भएको, ठूला दाँत भएका, सुस्त प्रकृतिको अर्थात् ढिलो काम गर्ने खालका हुन्छन्।
आठौँमा रहेको छ राहु। राहु ग्रहको भौतिक अस्तित्व छैन।
राहुलाई ज्योतिषमा छाया ग्रह मानिन्छ। ज्योतिषमा राहुलाई चन्द्रमाको उत्तरी बिन्दु नर्थ नोड मानिन्छ। राहु छाया ग्रह भएकोले गर्दा राहुको सटिक विश्लेषण र प्रेडिक्सन गर्न मुस्किल पर्दछ। राहुलाई आकस्मिक हुने घटनाहरूको कारक मानिन्छ। आकस्मिक हुने घटनाहरू शुभ र अशुभ दुवै हुन सक्छ। राहुलाई असामान्य मानसिक व्यवहार, अति चतुर र बौद्धिक तर ठग र झुटको कारक पनि मानिन्छ। चोरी, ठगी, लुट, डर, जेल या कैद, जुवातास जस्ता खेल, मिथ, तल्लो निचो स्तरको मानिस अर्थात् चण्डाल, आकस्मिक लाभ या हानि, आकस्मिक प्राप्त हुने ख्याति अर्थात् भाइरल आदिको कारक पनि मानिन्छ। राहुलाई जटाको कारक पनि मानिन्छ। जटा अर्थात् लामो केश, वृद्ध अवस्थाका बिरामी व्यक्तिहरू, महामारी, किरा फट्याङ्ग्रा, चमेरा, सर्प आदिबाट लाग्ने रोगहरू, छारे रोग, एलर्जी, चिलाउने रोग, रगतमा सङ्क्रमण, कालो धुवाँ, चुरोट, श्वास प्रश्वाससँग सम्बन्धित रोगहरू या समस्याहरू, विषालु सर्प आदिको कारक पनि मानिन्छ। अन्तिममा रहेको छ केतु। राहु जस्तै केतुको पनि भौतिक अस्तित्व छैन। केतुलाई चाहिँ चन्द्रमाको दक्षिणी बिन्दु अर्थात् साउथ नोड मानिन्छ। राहु र केतु एक अर्काबाट सदैव 180 डिग्रीको दूरीमा रहन्छ अर्थात् आम्ने सामने रहन्छ। केतुलाई रहस्यमय ग्रह मानिन्छ। पातल लोक अर्थात् धरतीभित्रको कुरा, वैज्ञानिक, आविष्कारक, खोजकर्ता, आध्यात्मिकता, मोक्ष, कम्प्युटर ल्याङ्ग्वेज, जासुसी, काला जादु, टुनामुना, बुचर, सिङ भएको जनावरहरू, कुकुर, रङ्गीचङ्गी पन्छीहरू आदिको कारक मानिन्छ। केतुलाई अफवाह, षड्यन्त्र, भ्रष्टाचार, घृणा, आत्महत्या, कीटाणु, भाइरस, घाउ, महामारी, सङ्क्रमण, छाला सम्बन्धी रोगहरू, शरीरमा पीडा, आत्तिने समस्या अर्थात् भित्रबाट लाग्ने अनौठो डर आदिको कारक मानिन्छ। राहुलाई शिर र केतुलाई शरीर मानिन्छ। त्यसैले कारकहरू पनि केही समान भेटिन्छ। राहुले भौतिकवादी बनाउँछ भने केतुले चाहिँ आध्यात्मिकतातिर पनि झुकाव दिन्छ। सर्पको कारकमा राहु र केतु दुवै पर्दछ। राहुलाई सर्पको टाउको मानिन्छ भने केतुलाई सर्पको शरीर मानिन्छ। त्यसैले यदि बाँकी 7वटा ग्रहहरू राहु र केतुको बीचमा परेमा कालसर्प योगको निर्माण हुन्छ। अब अन्तिममा ग्रहहरूको कारक भावको बारेमा जानकारी लिउँ। कुण्डलीमा 12वटा घरहरू हुन्छ र त्यो 12वटा घरहरूको कारक ग्रहहरू कुन कुनलाई मानिन्छ सोको बारेमा जान्नेछौँ। सूर्यलाई 1, 9 र 10 भावको कारक मानिन्छ। चन्द्रमालाई चौथो भावको कारक मानिन्छ। मङ्गललाई तेस्रो र छैटौँ भावको कारक मानिन्छ। बुधलाई दोस्रो र दशम भावको कारक मानिन्छ। बृहस्पतिलाई 2, 5, 9 र 11 भावको कारक मानिन्छ। शुक्रलाई भने सातौँ भावको कारक मानिन्छ। शनिलाई चाहिँ 6, 8 र 12 भावको कारक मानिन्छ। यो कारक भावहरू कुन कुन पर्दछ भनेर सबै विज्ञहरूको एउटै मत भने रहेको पाइँदैन, तर हामी चाहिँ यस सेसनमा यही कारक भावहरूलाई मानेर हेर्नेछौँ। आजको सेसनमा यति नै। कृपया हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनुहोला। हामी अन्य सेसनहरू लिएर आउनेछौँ।